अहिले सम्माननीय प्रधानमन्त्रीज्यूका हामी जाने कतिपय साथीहरूलाई थाहा होला, वरम परेको कलबेग खेलाउन चारजना चाहिन्छ। चारजनाको उप प्रधानमन्त्री पनि भइसकेको छ। एउटा पश्चिम फर्केको, एउटा उत्तर फर्केको, एउटा दक्षिण फर्केको, एउटा पश्चिम कता फर्केको, चारजना उप प्रधानमन्त्रीहरू भइसकेको छ। आज यो देशमा 52 ठक्कर 53 घुसी खाएर तेस्रो पटक चिल्लो भएर हाम्रो प्रधानमन्त्री हाम्रो सामु प्रमुख अतिथि भएर आउनु भएको छ। हाम्रा बाबुबाजेले चौरी चलाउने ठाउँमा, बेडागोठ चलाउने ठाउँमा बाटो पुगिसकेको छ। तपाईँको मन्त्रीमण्डलले सस्तो नाराको उपलब्ध उस गर्न लागि एक दिन मजदुरले बोक्ने बारी बोकेर सस्तो नाराले चाहिँ मन्त्री होइँदैन। के मन्त्रीले बारी बोक्ने हो? दिनभरि लाइन बसे माथि पुगेपछि तिम्रो यो मिलेन भने फर्काइदिन्छ। तर 5000 रुपियाँ खाममा पठाउनुहोस्, स्टिकर घरमा आउँछ, त्यो कुथीले उस गराउनुहोस्। मालपोत कार्यालयमा उसले भने अनुसार भएन भने जग्गा पास हुँदैन हजुर। यो व्यक्तिलाई उस ल्याउनु पर्यो। गृहमन्त्रीज्यू पासपोर्टको लाइनमा जानुभयो, लाइन बस्नु पर्दैन भने त हो रहेछ, अहिले लाइनै बस्नु परेन। होइन, बिदाको कुरा होइन, बिदा नभएको दिन लाइनै बस्नु, किनभने मिसिनै बिग्रियो, लाइनै बस्नु परेन। एउटा आदिवासी जनजातिको छोरो छोरी त्यहाँ मुख्य आदिवासी के अरे मुख्यमन्त्री बन्यो भनेन नि। एउटा पहाडमा एउटा खोलाको डुङ्गाले के भन्छ भने, म हिजो पहाडको टुप्पामा थिएँ, घाम लाग्यो, वर्षा लाग्यो, पानी पर्यो, हुरी बतास आयो, पहिरो आयो, म लड्दै पड्दै 52 घुसी 53 ठक्कर खाएर यो आज बगरमा चिल्लो भएर बसेको छु भने।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
आज यो 28औं 59 राष्ट्रिय सोनाम लोसारको कार्यक्रमका अध्यक्ष तथा तमाङ गेदुङ सङ्घका अध्यक्ष मोहन गोलेज्यू र आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि हुनुभएर आउनुभएका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जो आज उहाँ हाम्रो तमाङ ड्रेसमा पुष्पकमल तमाङ हुनुभएको छ। त्यस्तै हाम्रो सङ्घका तमाङ समुदायका मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू र पूर्व मन्त्रीज्यूहरू र यस तमाङ गेदुङ सङ्घका सल्लाहकारज्यूहरू, लामा गुरुज्यूहरू, गोन्पाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सोनाम लोसार मान्ने आदिवासी जनजाति समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत ग्याल्जे लामा शेर्पाको तर्फबाट टाँसीदेले फ्याफुल्ला चढाउन चाहन्छु। जनजाति अभिवादन। आज हामी एउटा पहाडमा एउटा खोलाको डुङ्गाले के भन्छ भने, म हिजो पहाडको टुप्पामा थिएँ, घाम लाग्यो, वर्षा लाग्यो, पानी पर्यो, हुरी बतास आयो, पहिरो आयो, म लड्दै पड्दै 52 घुसी 53 ठक्कर खाएर यो आज बगरमा चिल्लो भएर बसेको छु भने। त्यस्तै आज यो देशमा 52 ठक्कर 53 घुसी खाएर तेस्रो पटक चिल्लो भएर हाम्रो प्रधानमन्त्री हाम्रो सामु प्रमुख अतिथि भएर आउनु भएको छ। उहाँले 10 वर्ष जनयुद्धमा, यसभन्दा अगाडिको 2 वर्ष कार्यकालमा, दुईचोटिको कार्यकालमा र अहिले चिल्लो भएर हामी माझ आइसक्नु भएको छ। हामी जनजाति आदिवासीको मुद्दा बोकेर, हामी जनजाति उत्पीडितहरूको मुद्दा बोकेर उहाँ आउनुभएछ, सङ्घीयताको मुद्दा बोकेर उहाँ आउनुभएछ, धर्मनिरपेक्षको मुद्दा बोकेर उहाँ आउनुभएछ। उहाँ सामु हामीले केही कुरा राख्नै पर्छ। आज उहाँलाई म एउटा सुझाव पनि दिन चाहन्छु, तपाईँले यो देशमा देश विकासको नाममा धेरै गर्नु पर्दैन। हाम्रा बाबुबाजेले चौरी चलाउने ठाउँमा, बेडागोठ चलाउने ठाउँमा बाटो पुगिसकेको छ, विद्यार्थी नभएको ठाउँमा शिक्षा पुगिसकेको छ, गोठालाको हातमा मोबाइल पुगिसकेको छ। त्यसलाई मात्र व्यवस्थित गर्नुहोस्। तपाईँले गर्नुहोस्। र तपाईँले तपाईँको मन्त्रीमण्डलले सस्तो नाराको उस गर्न लागि एक दिन मजदुरले बोक्ने बारी बोकेर सस्तो नाराले चाहिँ मन्त्री होइँदैन। के मन्त्रीले बारी बोक्ने हो? स्वस्थ लोकप्रियताको लागि टपरीमा मासु भात खानु पायो, म सधैँ टपरीमा मासु भात खान्छ, के हुन्छ त? त्यसले लोकप्रियता राम्रो हुन्छ त? त्यसकारण अब तपाईँले सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यकालमा जनतासँग प्रत्यक्ष जाने समन्वय राख्ने कार्यक्रमलाई जाने भ्रष्टाचार मुक्त सुशासनमा ल्याउनु पर्यो। अहिले धेरै कुरा हामी आशा गरेका छैनौँ हजुरबाट। हाम्रो युवाहरू मजदुरहरू गाडीको लाइसेन्स लिन खोजिरहेछ, कोही मोटरसाइकलको लाइसेन्स लिनु खोजिरहेछ, कोही गाडीको कारको लाइसेन्स लिनु खोजिरहेछ, कोही ट्रकको लाइसेन्स लिनु, त्यो पनि राजस्व तिरेर। तर त्यो सहज छैन प्रधानमन्त्रीज्यू, त्यसलाई सहज बनाउनु पर्यो। आज तपाईँ यातायात कार्यालय जानुहोस्, प्रदूषणको नाममा एउटा स्टिकर बनाएर एउटा हरियो स्टिकर दिन्छ, दिनभरि लाइन बसेर बेलुका पाउँछ। दिनभरि लाइन बसे माथि पुगेपछि तिम्रो यो मिलेन भने फर्काइदिन्छ। तर 5000 रुपियाँ खाममा पठाउनुहोस्, स्टिकर घरमा आउँछ, त्यो कुथीतिर उस गराउनुहोस्, हो कि होइन? तपाईँ मालपोत कार्यालयमा जानुहोस्, मालपोत कार्यालयमा उसले भने अनुसार भएन भने जग्गा पास हुँदैन हजुर। यो व्यथितिलाई उस ल्याउनु पर्यो। तपाईँ हामी यो जनता देशको कर तिर्न जान्छौँ, कर कार्यालयमा जान्छौँ, उसले भनेको अनुसार भएन भने हाम्रो जनताको टाउकोमा भारी करको चाहिँ भारी बोकाइदिन्छ। उसले जे जे भन्यो त्यही स्वाहा हुन्छ। अघि जागरीले जे जे भन्यो त्यही स्वाहा, लामाले जे जे भन्यो त्यही स्वाहा, कर कार्यालयको हाकिमहरूले जे जे भन्यो त्यही स्वाहा भएन भने तपाईँको घर जग्गा पनि बेचेर पनि तिर्नु नभने कर तपाईँको टाउकोमा दायित्व त्यो थुपारिदिन्छ। त्यसलाई चाहिँ जनताको हातमा गर्नु पर्यो। यो देशलाई सुधार्न अर्को गृहमन्त्रीज्यू पासपोर्टको लाइनमा जानुभयो, लाइन बस्नु पर्दैन भने त हो रहेछ, अहिले लाइनै बस्नु परेन। होइन, बिदाको कुरा होइन, बिदा नभएको दिन लाइनै बस्नु, किनभने मिसिनै बिग्रियो, लाइनै बस्नु परेन, हो कि होइन? त्यसकारण पासपोर्ट बनाएर यो देशको सबै जनताले पासपोर्ट पाओस् न, राजस्व तिर्यो भने एउटा पासपोर्ट भनेको 5000देखि 10,000 लिन्छ, सबैले पासपोर्ट भनेको राज्यमा कति राजस्व आउँछ। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूले धेरै कुरामा चाहिँ हामीलाई आशा देखाउनु भएन। जनताले चाहेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा मात्रै सुशासन ल्याउनुहोस्, भ्रष्टाचार मुक्त हुनुहोस्, हामी त्यसैमा खुसी छौँ। अब रह्यो अघि नै मैले भने धर्म निरपेक्षको लागि, सामाजिक समावेशीको लागि लडेर आउनुभएको हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। आज सात सात प्रदेशमा मुख्यमन्त्रीको चुनाव भइसक्यो, एउटा आदिवासी जनजातिको छोरो छोरी त्यहाँ मुख्य आदिवासी के अरे मुख्यमन्त्री बन्यो, बनेन नि। अघि तमाङ समुदायको तमाङ अध्यक्षज्यूले तमाङको मन्त्री बनेन भन्छ। यहाँ त आदिवासी सिङ्गो यो देशको एक तिहाई जनसङ्ख्याबाट 36% जनसङ्ख्याबाट एउटा मुख्यमन्त्री बन्नु सकेन, एउटा सभामुख बन्नु सकेन। अब रह्यो राष्ट्रपति, राष्ट्रपति यो देशको 36% जनसङ्ख्या ओगटेको, एक तिहाई जनसङ्ख्या ओगटेको जनजातिको छोरा अथवा छोरी हुनु पर्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई यहाँ म अनुरोध गर्न चाहन्छु, हो कि होइन? र अहिले सम्मान्य प्रधानमन्त्रीज्यूका हामी जाने कतिपय साथीहरूलाई थाहा होला, कोरम परेको कलबेर खेलाउन 4 जना चाहिन्छ, 4 जनाको उपप्रधानमन्त्री पनि भइसकेको छ। एउटा पश्चिम फर्केको, एउटा उत्तर फर्केको, एउटा दक्षिण फर्केको, एउटा पश्चिम कता फर्केको, 4 जना उप प्रधानमन्त्रीहरू भइसकेको छ। त्यसकारण उहाँहरूबाट धेरै आशा गरेर हामी परम पुगिसकेको छ। हामी श्री प्रधानमन्त्रीबाट जुन 10 वर्ष जनयुद्ध गरेर ल्याउनु भएको सङ्घीयता, धर्मनिरपेक्ष र समानुपातिक र समावेशीलाई रक्षा होस् भन्ने चाहन्छु र जनतासँग प्रत्यक्ष सरोकार राख्ने हुनलाई स्वस्थ लोकप्रियताको लागि एक दिन घुमेर होइन, भित्री रूपमा घुमेर चाहिँ सबै कार्यक्रमहरू सफल होस् र सहज रूपले चाहिँ जनताहरू चाहिँ लाइसेन्स पाओस्, सहज रूपले कर तिर्न पाओस्, सहज रूपले चाहिँ स्टिकर पाओस्, सहज रूपले चाहिँ विदेश जाने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई रोक्न पाओस्, यो देशमा विकास निर्माणको कामहरू होस् र सबैले रोजगारी पाओस् र चाहिँ कुनै पनि तयारी नभइकन आज हेर्नुहोस् यो देश विकासको चाहिँ देशको विकासको खर्च हिजोसम्म 10% भएको छ। आज गृहमन्त्री आउने बित्तिकै कुनै पनि बिना तयारी निर्णय गरेर आज तपाईँहरूले घर बनाउँदा एउटा गिटी भालो पाउनु सकेको छैन। त्यसकारण कुनै पनि बिना तयारी स्वस्थ लोकप्रियताको लागि चाहिँ घोषणा नहोस् कुनै पनि कार्य। आफ्नो चाहिँ नीतिगत कुराहरू सबै कुरा भइसकेपछि मात्रै, म छोटाइहालेँ, नीतिगत कुरा तयारी भइसकेपछि मात्रै कार्यक्रम अगाडि बढोस् र यो देशमा अब सबै चाहिँ प्रेस विज्ञप्तिबाट मात्रै हुने भयो देखियो। त्यसबारे प्रधानमन्त्रीजीले पनि प्रेस विज्ञप्ति गर्नुहोस्। भोलि चाहिँ यहाँ हिजो चाहिँ मैले एउटा देखेँ, गृहमन्त्रीले पुलिसले आदेश गर्दाखेरि नआएर प्रेस विज्ञप्ति चाहिँ जारी गरेछ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई म यहाँ के अनुरोध गर्छु भने देश विकास गर्नलाई कुनै पनि कुरा नरोकिकन पहिला नै एकदम तयार भएर मात्रै नीतिगत कुरा गर्नुहोस्, नत्र चाहिँ देश विकास हुँदैन। हामीले तपाईँहरूबाट धेरै अपेक्षा पनि गरेको छैन। यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हजारौँ हजार दिनको चाहिँ बाहिर गएको छ, त्यसलाई यहीँ रोजगारी सिर्जना गरिदिनुहोस् र यहाँ भएको उद्योग धन्दाहरूलाई कल कारखानाहरूलाई सहज तरिकाले चलाउने वातावरण बनाइदिनुहोस्। यो भन्दै मेरो भनाइ यहीँ राख्छु। Thank you, धन्यवाद। त्यसरी।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।